हेलो नमस्ते सेवाने सबैजनालाई, होप सबैजना ठिकै हुनुहुन्छ होला है। अनि आज चाहिँ हामी केसको लागि यहाँनिर एकट्ठा भइरहेको छ एन्टायरली होइन, सिटिजन अफ the Darjeeling होइन, हाम्रो सुदन भाइ जो कि हाम्रो जो टिचर घोटालाको विषयमा उहाँले चाहिँ लड्नु हुँदै थियो है, उहाँलाई चाहिँ अचानक एउटा प्राणघातक उहाँलाई उयो भइरहेको छ अहिले, उहाँ चाहिँ हस्पिटलाइज हुनुहुन्छ होइन। सो अलमोस्ट अब यो मतलब सरमा चोट लाग्नु भनेको त अब अलमोस्ट होइन बाल बाल बच गया भनेको जस्तै होइन, त्यस्तो होइरहनु भएको छ। जसले चाहिँ एन्टायरली हाम्रो पहाडको जनताको लागि उहाँले लड्नु हुँदैछ है। त त्यही विषयमा चाहिँ अब हामीले चाहिँ जस्टिसको लागि चाहिँ एउटा सानो rally which is the मौन र्याली, साइलेन्ट र्याली निकाल्दैछ from Darjeeling railway station till I think police थाना, त्यहाँसम्म हामी चाहिँ जाने चौरस्ता हुँदै है। सो स्टे ट्युन, तपाईँहरू पनि हेर्दै गर्नुहोस् है। हामी अहिले अलिअलि जम्मा हुँदैछौँ यहाँनिर है, मान्छेहरू हेर्नु सक्नुहुन्छ है। अनि थुप्रै हामीले पोस्टर्सहरू प्लाकर्सहरू लिएर आएको छौँ होइन, त हेर्नु सक्नुहुन्छ। But still we are very less people right now and I think for a justice we यहाँनिर हेर्नु सक्नुहुन्छ, we want justice for Sudan Gurung भाइ होइन। थुप्रै थुप्रै हामीले संस्थाहरूबाट चाहिँ यहाँनिर हामी जोडेको छौँ। तर हेर्दाखेरि चाहिँ यत्तिको चाहिँ जनता हुनुहुँदैन है, हामी दार्जिलिङमा चाहिँ जनता यति मात्रै छैन है। सुदन भाइले अब यत्तिको जनताको लागि मात्रै लड्नु भएको त होइन होला होइन, बट यो चाहिँ एउटा एकदमै लाजलाग्दो हुन्छ नि, त्यो भन्नु चाहन्छु मेरो भिडियोको थ्रु है। सो यहाँ हेर्नु सक्नुहुन्छ, यहाँनिर हाम्रो बहिनीहरू आयो यहाँ रहेछ है, थुप्रै थुप्रै यहाँ हुनुहुन्छ। सो दा के भन्नुहुन्छ आजको यो र्यालीको लागि? हामीले जति पनि मान्छे हामी भेला भइरहेको छ नि, तपाईँलाई यो उहाँले जस्टिस पायो जस्तो लाग्छ तपाईँलाई दा?
होइन, एकदमै हाम्रो मान्छेमा सुस्तपन आएछ।
हजुर
दुःख लाग्यो किनभने एउटा सुदन भाइले सबै गोर्खाहरूको आवाज उठाएको, यो करप्सन नहोस्, एकदमै धाँधली ज्यादा भयो भनेर उठाएको।
हजुर हजुर,
अनि सुदन भाइलाई हिजो एक्सिडेन्ट भयो मात्रै भन्दाखेरि दार्जिलिङ सहरमा विरोध प्रदर्शन हुनुपर्ने, तर मान्छेमा यस्तो सुस्तपना आएछ, थाकेको हो कि वाक्य लागेको हो कि के हो, तर यो चाहिँ एकदम घातक हो।
हुनुपर्ने है, हो नि हो नि सर,
एउटा आफ्नै जातिलाई पर्दाखेरि मान्छे निक्लिनु सकेन भने यो अरूले चाहिँ ठुलो कुरा नगर्दा हुन्छ।
त्यही त, यो त एकदम है नगर्दा पनि हुन्छ।
अब दार्जिलिङमा
एक्ज्याक्टली यो कुरा चाहिँ बुझ्नुपर्छ, यत्तिको मात्रै होइन नि त, हामी दार्जिलिङको जनता यति मात्रै हो। मलाई पनि एकदमै दुःख लागिरहेको छ, हामी पनि त कताबाट आउँछ, एकछिन तपाईँ एक दुई घन्टा निकालेर त मान्छे आउनु सक्छ नि त। आज उहाँलाई परिरहेको छ, भोलि तपाईँलाई पर्ला होइन, you never know कसलाई पर्छ। त यही यस्तै कुरामा चाहिँ हाम्रो नेपाली चाहिँ पछौटे भएको चाहिँ यही विषयमा हो। म चाहिँ यही भन्न चाहन्छु, आजको यो म देख्दैछु नि हाम्रो जुन चाहिँ यो जस्टिस चाहिँ उहाँले पाएको छैन है सुदन भाइले, जसरी उहाँले जस्टिसको लागि लडिरहनु भएको छ, तर हामी बिङ नेपाली भएर पनि हाम्रो नेपाली भाइलाई चाहिँ हामीले जस्टिस दिनु सकेको छैनौँ। अरू थुप्रै थुप्रै कुराहरू गर्छ नि है त, सोसियल मिडियामा ठुल्ठुलो कुराहरू तपाईँहरूले नगरे पनि हुन्छ है।
ठुलो कुरा नगर्दा हुन्छ, ठुलो कुरा नगर्दा।
यो कुनै हामीले एगेन्स्टमा गरेको होइन, तर भाइलाई अहिले बिचरा अब मर्नु मर्दै बाँच्नु भएको हो नि त, त्यो यस्तो कुरामा चाहिँ हामीले सपोर्ट गर्नु हो। तर अब हामी जतिजना छौँ त्यति मिलेर हामी होइन लेट्स हामी भोइस गरौँ भाइको जस्टिसको लागि होइन र दा। अब हामी जतिजना छौँ तपाईँहरू thank you for coming है एभ्री वान। सो यहाँ पनि हुनुहुन्छ लेडिजहरू। आज र्यालीको लागि के भन्नुहुन्छ तपाईँहरू हाम्रो भाइको लागि?
आज हामी सुदन भाइको जस्टिसको लागि आएको। अब सुदन भाइले यत्रो गर्नुभएको छ होइन हाम्रो लागि। अब खास त अब यो टिचर्सहरूको लागि यत्रो बोल्नु भएको छ, उहाँहरू सबै आउनुपर्ने थियो, तर आज एकदमै कम्ती मात्रामा मान्छे हामी देख्दैछौँ होइन। तर पनि हामी चाहिँ अब भाइको जस्टिस चाहन्छौँ, भाइको हामी साथ छ सधैँभरिको लागि। धन्यवाद।
तपाईँ टिचर हो?
होइन,
होइन नि है, तपाईँ टिचर हो, तर यहाँ कुनै टिचरहरू आउनु भएको छ आज?
हामी वार्ड काउन्सिलर हो। छैन छैन छैन, हजुर,
त किन बिचरा है सुदन भाइले यस्तो टिचरहरूको लागि उहाँले आवाज उठाइराख्नु भएको छ र पनि यहाँनिर एउटा टिचर पनि सामेल हुनुहुँदैन है।
छैन छैन,
त अचम्म लाजलाग्दो कुरा हो, हामी त साधारण जनता हो किन भन्नुहोस् त, र पनि हामी भाइको लागि एउटा हितको लागि हामी यहाँ खडा भएको छौँ।
हजुर, साथ।
तर जे भए तापनि सानो हामी जुडे तापनि हाम्रो अब कोसिस होइन, let's do है हामी सबैजना मिलेर। Thank you every one है, तपाईँहरू सबै जोडिनु भएकोमा, मेरो च्यानलमा अलिक बोलिदिनु भएकोमा thank you. So यहाँ थुप्रै हुनुहुन्छ है, थुप्रै थुप्रै जम्मा हुँदैछौँ हामी यहाँनिर।
सबजना भाग्दैछ, मलाई चाहिँ नसोध्नै।
सो यहाँ हाम्रो माग दोषीलाई चाँडो पक्राउ गरौँ होइन, हामीले डिफ्रेन्ट डिफ्रेन्ट यहाँनिर ल्याएको छौँ होइन।
सुदन गुरुङ भाइलाई प्यार देऊ, न्याय देऊ होइन। अभियसली हामीले माया पनि गर्छौँ, उहाँको न्यायको लागि पनि यहाँ हामी सबै खडा भइरहेको छौँ। यहाँ मेरो साथी हमेसा हुन्छ है, हाम्रो समस्त युवा सुदनको साथ छौँ है।
हुनु पर्यो नि।
अन्त यहाँनिर पनि त्यही रहेछ है, डिफ्रेन्ट प्लाकार्ड्स यहाँनिर अरू पनि थुप्रै थुप्रै हुनुहुन्छ, जम्मा हुनुभएको धेरै हेर्नु सक्नुहुन्छ। तर मान्छे चाहिँ एकदम कम्ती क्या, this is very shameful भनौँ न हाम्रो दार्जिलिङमा, यही भन्छु मेरो च्यानलको थ्रु चाहिँ। सो यो खोइ प्रतिम दा, हेलो दा, अन्त आजको र्यालीको विषयमा के भन्नुहुन्छ दा?
हेलो बहिनी, आजको र्यालीको विषयमा चाहिँ अब भन्नुपर्दाखेरि अब यो सुदन भाइलाई एउटा जस्टिस होइन उसलाई पाउनुपर्छ भनेर हामीले एउटा र्यालीमा आज सहभागी हुन आएको हामी चाहिँ।
हजुर हजुर, त यति मान्छे आएको हो कि जस्टिस पायो जस्तो लाग्छ दा तपाईँलाई? What you have to say?
होइन, अब विरोध त अब दुईजनाले गरे पनि अब त्यही हो होइन, हजारौँले गरे पनि त्यही हो।
हजुर
तर अहिलेको अब दार्जिलिङको जुन चाहिँ माहौल छ होइन, त्यो चाहिँ त्रासको माहौल छ क्या।
हजुर,
अब यहाँ अब मान्छे अहिले हत्या निस्किनु सक्दैन र आजको जुन जमघट छ यतिले पनि हामी अब विरोध गऱ्यो भने पनि भोलि यो ठुलो मेसेज जान्छ।
ठुलो मेसेज जान्छ है। हुन्छ, thank you दा फर टकिङ, मेरो च्यानलमा बोलिदिनु भएको है। दादाको पनि सुनिहाल्नु भयो सोच विचार, आफ्नो आफ्नो विचार हो। मैले चाहिँ आफ्नो विचार बताएको तपाईँहरूलाई, किनभने मान्छे एकदमै कम जस्तै लाग्दैछ है। हुनु त एकजना होस् दुईजना भएर पनि बोलेको चाहिँ एउटा अब विरोध है हामीले गरेको हो, जस्टिस मागेको हो। सो स्टे ट्युन एभ्रीवान, मजाले यहीँ। सो र्याली चाहिँ हामी ठुलो पोस्ट अफिस पुग्यौँ, निकै जम्मा भयौँ होइन। यतिको अघि फर्स्टको हेर्दा त मलाई अति दुःख लाग्दै थियो नि त, तर अहिले हामी निकै जोडिँदै जोडिँदै गएर है जम्मा भयौँ। सो यति पनि जम्मा भयो भने त राम्रो नि त, तर पनि यसमा क्वेसन चाहिँ के छ भन्नुहोस् त, 313जना टिचरमा उहाँ जसको लागि चाहिँ हाम्रो सुदन भाइले लडिराख्नु भएको छ नि, उहाँहरू चाहिँ एकजना पनि सामेल हुनुहुँदैन है, जो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। एटलिस्ट उहाँहरू पनि भएको भए एकदमै राम्रो हुने थियो है। सायद अब उहाँहरूले भ्याउनु भएन न त के भयो है, अब नभ्याउने कुरो त कसैले भ्याउँदैन नि यस्तो कुरामा है, तर एउटा आफूले टाइम निकाल्नुपर्छ है। सो यतिको चल्दैछ र्याली, अब चौरस्ता पुगेर भेट्छु है म तपाईँहरूलाई है। सो हामी चाहिँ चौरस्ताबाट एकदम आएर अहिले यो एमपी रोड भएर है हामी जाँदैछौँ थानाको तर्फ, बजार भएर। सो अझै मान्छेहरू बिबिचमा जोडिँदै जाँदैछ है। त अब हामी थानामा गएर चाहिँ के कसो हुने हो हेर्दै गर्नुहोस् होला। एन्ड अझै मान्छेहरू पछि पनि छोडिँदैछ, आउनुहुँदैछ, जम्मा हुँदैछ होइन। अब चाहिँ हाम्रो र्याली चाहिँ यहाँ आइपुग्न आँट्यो तपाईँको बाटो अगाडि होइन, हेर्न सक्नुहुन्छ। So entire people are coming है। त कतिको भिड अझै जम्मिएछ हेर्नुहोस् ल। अब कति हाम्रो सुदन भाइ जस्तो होइन युवालाई माया गर्ने हाम्रो दार्जिलिङको जनताहरू आउनुहुँदैछ, हेर्नु सक्नुहुन्छ है। सो here it is है, यहाँ हुनुहुँदो रहेछ। नमस्ते मिस, ठिक हुनुहुन्छ? हजुर। सो यहाँनिर सुरु भयो। So they all are coming यहाँनिर है। एभ्रिवान। सो अब अलमोस्ट हामी चाहिँ थाना आइपुग्न आँट्यौँ। सो त्यही हो, हेर्नु सक्नुहुन्छ जनता, पहाडको जनता है। अहिले एउटा हाम्रो युवा, हाम्रो एउटा गोर्खा भाइलाई जब परिरहेको बेलामा यतिको हामीले साथ दिँदैछौँ है। अनि यो साथहरू हाम्रो जहाँसम्म पुग्नु छ त्यहाँसम्म पुगोस् है, उहाँले जस्टिस पाओस् होइन। यहाँ भाउजू पनि हुनुहुन्छ है, आन्टीहरू है। सो थुप्रै छ, थुप्रै जोडिनु भएको। निकै जम्मा भयो हामी क्या। यहाँबाट अब डाइरेक्टली हामी चाहिँ तपाईँको थानातर्फ जाँदैछौँ। सो अब हामी थानामा पुगेर भेटौँ है तपाईँहरूलाई।
थुप्रै जम्मा भयो हामी। सो अहिले हामी र्याली चाहिँ तपाईँको थाना आइपुगेको छौँ। सो अब हामी चाहिँ यहाँनिर भेला हुने होइन, सबैजना तपाईँको रिपोर्टरहरूदेखि लिएर सबै छ है। अलिकति जाउँ न अगाडि है।
हजुर, गुड मर्निङ बहिनी।
अलिकति अगाडि गएर भिडियो गर्ने है। यहाँनिर तपाईँहरूलाई म देखाउँछु है हाम्रो पुरा जनतालाई। सो यहाँ थुप्रै मिडियाहरू पनि थुप्रै छ है। सो हामी जनताहरू चाहिँ यहाँ पुरा भेला भइरहेको छौँ। त अब हेर्नुहोस् के हुन्छ होइन।
न्याय हुनुपर्छ र शीघ्र आक्रमणकारी पक्राउ हुनुपर्छ भन्ने माग यो र्यालीमा जुटेका छन्।
र शान्तिमय ढङ्गले जुन चाहिँ प्रकारले हामीले पिसफुल्ली यहाँ आएका छौँ र हामी प्रश्न सोध्नेछौँ सरलाई है। र हाम्रो अहिलेसम्मको जुन चाहिँ 24 घन्टा बितिसक्दा के भयो भन्ने प्रश्न सोध्नेछौँ हामी। एकदमै यो पिसफुलसँग आएको र्याली हो। तपाईँहरू कसैले पनि यहाँनिर नारेबाजी नगरिदिने म अनुरोध गर्दछु। हामी गएर उहाँहरूलाई सोध्नेछौँ सरले अहिलेसम्म के कसो गर्नुभएको छ र 24 आवर्स बित्दासम्ममा के डेभलपमेन्ट्स अहिलेसम्म भयो भन्ने हामी एउटा सिभिल सोसाइटीको नाताले संवैधानिक हिसाबमा हामी आएको छौँ र यो संवैधानिक हिसाबमा हामी दुईजना गएर हामी आइसी साहेबसँग उहाँहरूको जुन चाहिँ इन्भेस्टिगेसन छ त्यसलाई हामीले पूर्ण रूपले कोअपरेट गरिरहेको छौँ र आउने दिनमा पनि गर्नेछौँ। तर हामीलाई उहाँहरूकोबाट डेभलपमेन्ट्स के भयो भन्ने जान्नुको लागि हामीले एउटा यो प्रकारले पिसफुल्ली डेमोन्स्ट्रेसन गरेको हो। किनभने सुदन गुरुङको परिवार एकदमै चिन्तित छ सुदन गुरुङलाई लिएर, उहाँलाई फेरि पनि आक्रमण हुन सक्ने सम्भावना देखेर हामीले पुलिस प्रोटेक्सन पनि मागेका थियौँ र अहिलेसम्म पुलिस प्रोटेक्सन पनि हामीले पाएका छैनौँ। यसको निम्ति पनि हामी अहिले कुरा गर्नेछौँ र कसैले पनि यहाँ नाराबाजी नगरिदिने, हामी दुईजना गएर आइसी सरसँग के छ इन्फर्मेसन ल्याउनुको पश्चात तपाईँहरूलाई आएर जानकारी दिनेछौँ। धन्यवाद। एकजना को जाने?
सो हाम्रो दा, हेलो दा।
बहिनी, गुड मर्निङ।
सो अस्ति हामीले थुप्रै लाइभमा देख्यो है सुदन।
हजुर, त्यसलाई चाहिँ हेल्प, त्यसलाई चाहिँ अब हेल्प पनि होइन, यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो।
हजुर, के भन्नुहुन्छ त्यसलाई चाहिँ? ए हजुर दा, हजुर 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 हजुर।
त्यो हेल्प होइन, यसलाई रेस्पोन्सिबिलिटी भनिन्छ होइन। इच एन्ड एभ्री सिटिजनकोमा यो खालको रेस्पोन्सिबिलिटी चाहिँ लिनु, दायित्व लिनु सक्नुपर्छ।
ए हजुर सर,
सुदनलाई यस्तो भयो या कसैकोलाई हुनसक्छ, यो चाहिँ एउटा गुड सिटिजन भएको नाताले मैले रेस्पोन्सिबिलिटी लिएको।
हजुर।
यो चाहिँ यसलाई हेल्प चाहिँ भन्दिनँ म।
ओ हजुर। ए दामी दा, दामी। हजुर, त आजको र्यालीको विषयमा चाहिँ के भन्नुहुन्छ?
आजको र्यालीमा त्यो राम्रो मान्छे नमार भनेको त हो, सिम्पल कुरा।
ए सिम्पल।
राम्रो मान्छे चाहिँ नमारिदेऊ, राम्रो मान्छे चाहिँ दार्जिलिङमा चाहिन्छ, दार्जिलिङ बिग्रिसक्यो, त्यति नै हो, अरू केही पनि छैन र्यालीको।
ए पिसफुल र्याली।
पिसफुल र्याली त्यति नै हो, नमार मान्छे नमार।
सो यहाँ हाम्रो दिपिका दिदी, अन्त आजको र्यालीको विषयमा के भन्नुहुन्छ?
आज 3 दिन भयो है यो दुःखद घटना घटेको है, सुदन भाइमाथि प्राणघातक हमला भएको।
हजुर
अनि हामीले एउटा आक्रोश त छँदैछ, हाम्रो मनमा लागेको छ है, जुन चाहिँ चोट है भाइलाई लागेको मात्रै होइन, हामीलाई पनि लागेको छ। तर अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि प्रशासन पक्षबाट त गरि नै राख्नु भएको छ काम, तरै पनि अब एउटा निचोडमा चाहिँ आइपुगेको छैन। जो हत्यारा, जो हत्यै गर्नु आएको हो नि त है, अनि उहाँलाई चाहिँ पक्राउ भएको छैन।
हजुर
त्यसको मागको निम्ति चाहिँ हामी चाँडोभन्दा चाँडो हामीले न्याय चाहन्छौँ, सुदन भाइलाई न्याय चाहियो भनेर चाहिँ हामीले एउटा पिस र्याली गरेको थियौँ।
हजुर
रेलवे स्टेसनबाट लिएर चौरस्ता भएर हामी एमपी रोड हुँदै यहाँ थाना परिसरमा अहिले बसिरहेका छौँ है। अनि भित्र हाम्रो दुईजना बस्नुभएको छ लयरहरू है, अनि उहाँहरूले के कसो आएर भन्नुहुन्छ अनि त्यसको के भएको छ, त्यो पश्चात चाहिँ हामी अर्को के पहल चाल्नेछौँ त्यो भन्छौँ।
हजुर। ए हुन्छ हुन्छ दी, thank you.
Thank you.
वीरेन भाइ अलिक ठुलो आवाज, अलिक ठुलो आवाज, सुनेन सुनेन, अलिक ठुलो आवाज सुनेन। यो जुन चाहिँ हाम्रो अहिलेको जुन चाहिँ र्याली गऱ्यौँ हामीले, पहिला मैले आइसी साहेबलाई यसको बारेमा जनाएको छु कि हामीले स्टेसनबाट एउटा पिसफुल सिभिल सोसाइटीले आफ्नो संवैधानिक अधिकारलाई युज गरेर हामी आइसी साहेब हामीले एउटा पिसफुल र्याली गरेर कुनै डिस्टर्बेन्स नगरिकन तपाईँकोमा हामी प्रश्न सोध्नुको लागि आएका छौँ। किन भन्दाखेरि जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले असुरक्षित महसुस गरिराख्नु भएको छ। आज कसैलाई पनि यस्तो खालको इन्सिडेन्ट हुन सक्ने स्थिति देख्दाखेरि हामीले यो एउटा सिभिल सोसाइटीले एउटा डेमोन्स्ट्रेसन गर्ने अधिकार लिएर हामीले तपाईँलाई यो जनाउँदैछौँ। हामीले कुनै ब्लकेज गरेनौँ, कुनै डिस्टर्बेन्स गरेनौँ र तपाईँकोमा आएर यो प्रश्न सोध्नुको लागि आएर हामी दुईजना यहाँ आएका छौँ र तपाईँले त्यसको लागि दुईजना भित्र आउने पर्मिसन दिनुभयो भनेर मैले कुरा गरेँ। त्यसको बादमा हामीले भन्यौँ 12 घन्टा बित्यो, त्यसको बादमा फेरि 12 घन्टा बित्दा हामीले यो र्याली गर्छौँ भनेर भनेका थियौँ। र आउने जुन चाहिँ 12 घन्टा यो 24 घन्टाको अन्तरालभित्रमा के डेभलपमेन्ट छ, हामीले सुदन गुरुङको निम्ति पुलिस प्रोटेक्सन मागेका थियौँ, त्यसमा के भयो, यो समस्त कुराको तपाईँले हामीलाई अलिकति ब्रिफिङ गरिदिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो कि सुदन गुरुङको जुन चाहिँ अहिले हस्पिटलभित्र रहेको कारणले गर्दाखेरि त्यहाँनिर हाम्रो जुन चाहिँ प्रकारको सेक्युरिटी छ त्यसले दिइरहेको छ र जुन चाहिँ सुदन गुरुङको पर्सनल सेक्युरिटीको बारेमा कुरा छ त्यसको आइसी साहेबसँग हाम्रो कुरा भइरहेको छ र त्यसमा प्रोटोकल्स मिलाएर हामी त्यसलाई अगाडि गर्छौँ भनेर उहाँले भन्नुभयो। र अर्को कुरा यो एउटा सबजुडिस म्याटर भएको कारणले गर्दाखेरि यो इन्भेस्टिगेसनको पार्टलाई समस्त रूपमा म तपाईँहरूको अगाडि विवरण गर्नु सक्दिनँ, किन भन्दाखेरि यसले जसले आरोपीहरू छ यसलाई यसले एकदम राम्रो उयस दिन्छ है। त्यसै कारण यसलाई हामीले सबजुडिस म्याटर इन्भेस्टिगेसन part सबै कुरा हेर्नुको कारणले गर्दाखेरि जे अहिले कुराहरू भयो त्यो कुराहरूलाई हामीले संज्ञानमा राखेका छौँ। इन्भेस्टिगेसनको 24 घन्टाभित्रमा केही हुने एउटा उहाँले हामीलाई आश्वासन दिनुभएको छ र धेरैवटा कुराको हामीलाई कुरा गर्दाखेरि एसपीले आफै स्वयं यसमा इनिसिएटिभ लिएर अगाडिबाट काम गरिराख्नु भएको छ र डिआइबीदेखि लिएर सबैले नै सबै च्यानल्सहरूले अहिले काम गरिरहेको हामीले काम गर्नुपर्छ भनेर हामी गर्दैछौँ भन्ने पनि कुरा भएको छ। र अहिलेको निम्ति जस्टिस फर सुदन गुरुङको जुन चाहिँ यो अहिलेको हाम्रो जुन चाहिँ र्याली यो सफल भएको म भन्न चाहन्छु। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि 24 घन्टाको डेभलपमेन्ट हेरौँ हामी होइन, 24 आवर्सभित्रको डेभलपमेन्टको बादमा फेरि यो जुन चाहिँ टिम छ हामी बसेर तपाईँहरूलाई अगाडि के गर्नुपर्ने यदि सुदन गुरुङले न्याय नपाएको खण्डमा भन्ने कुराहरूमा हामी कुरा गर्नेछौँ।
सम्पूर्णलाई आज यहाँ हामीसँग रेलवे स्टेसनदेखि चौरस्ता भएर थानासम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि प्रशासनले आफ्नो काम गरिराख्नु भएको छ भन्ने हामीले थाहा पायौँ र अझै हामीलाई 24 घन्टाको समय माग्नु भएको छ। अनि 24 घन्टासम्म के हुन्छ कसो हुन्छ हामी तपाईँहरूलाई जनाउनेछौँ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि 24 घन्टाभित्रमा पनि केही भएन भने चाहिँ हामी त्यसको अब घोर विरोधतिर जानेछौँ, कठोर अब एउटा पहल चाल्नेछौँ भन्ने तपाईँहरूलाई जनाउन चाहन्छौँ।
यो र्याली बर्खास्त भएको घोषणा गर्छौँ।
अनि यहीँबाट हामी यो र्याली पनि बर्खास्त भएको घोषणा गर्न चाहन्छौँ। अनि भाइ अहिले पनि एकदमै सिरियस अवस्थामै हुनुहुन्छ। भाइलाई एकदमै हिजो खाना खाएकोदेखि अलिकति अप्ठ्यारो परिरहेको छ। उहाँलाई रिङ्गाटा लाग्ने, आँखा नदेख्ने, भमिटिङ हुनु खोज्ने त्यस्तो भइरहेको छ, विक फिल गरिरहेको छ। अनि जो पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँलाई हेर्न पनि जानु सक्नुहुनेछ। अनि तपाईँहरू सम्पूर्णले घरै बसेर पनि प्रार्थना गरिदिनुहोस् भाइको निम्ति, छिटोभन्दा छिटो उहाँ निको होस् है। अनि जबसम्म हत्यारालाई पक्राउ हुँदैन तबसम्म चाहिँ हामी चुप लागेर चाहिँ बसेको छैनौँ, त्यो चाहिँ तपाईँहरूले पनि मनमा लिएर बस्नुहोस्। धन्यवाद।
Thank you. So अब हामी चाहिँ र्याली पनि सक्यो है, राम्ररी नै अब भयो, अब पिसफुल्ली भनौँ न। अब यसको रिजल्ट चाहिँ अहिलेसम्म निस्केको छैन। एगेन उहाँहरूले 24 आवर्सको एटलिस्ट डेडलाइन माग्नु भएको छ, उहाँहरूले काम गर्नुहुँदैछ प्रशासनले है। त अब हामी चाहिँ एकछिन हस्पिटल गएको, सुदन भाइको अब अलिकति भाइको कस्तो छ है कन्डिसन्स, म र राजु दाजु है बिचरा हामी त भाइहरूलाई चिनिरहेको है, माया लाग्छ। त हेर्नुहोस् है ल, हामी हस्पिटल आएको छ है सुदन भाइलाई त्यहाँ र्यालीबाट डाइरेक्टली हेर्नलाई। सो भाइ चाहिँ यस्तो कन्डिसनमा हुनुहुन्छ बिचरा, is in a very serious condition भनौँ न होइन, बोल्नु पनि निकै। हामी चाहिँ भाइलाई निकै अब मान्छेहरू आएको छ र्यालीबाट पनि डाइरेक्टली है, उहाँको शाखा सन्तानहरू होला। अलिकति छेउ हेर्छु ल, भाइ ठिकै हुनुहुन्छ? भाइ चाहिँ अब यस्तो हुनुहुन्छ, बेसी नबोलौँ है बिचरा। सो हामी चाहिँ डाइरेक्ट र्यालीबाट आएको नि त यहाँ, दी त यहाँ आइपुग्यो पनि सकेछ हाम्रो पासाङ भाइ दी है। सो अब म चाहिँ घरको तर्फ जाँदै थिएँ नि त अन the way, त हाम्रो दर्शन भाइलाई है, दर्शन योन्जन ब्लग हाम्रो एकदमै चर्चित छ दार्जिलिङमा अहिले। कति दिन बाद भेट्यो भाइलाई है, Nice to meet you भाइ।
हजुर नाना, एकदमै खुसी लाग्यो हजुरलाई भेटेर। अघि बोलाउनु हुँदै थियो, म अलिकति फेरि व्यस्त भएँ है।
मैले त्यहाँ बोलाउँदै थिएँ है। हजुर,
हजुर, अनि अब हामी सोसियल मिडियामा काम गर्दैछौँ, नानाले पनि कोसिस गर्नु हुँदैछ है, अझै अगाडि बढेर जाने र साथ र सहयोग सपोर्ट भन्ने कुरो चाहिँ हरेक फिल्डमा हामीले एक आपसमा चाहिँ गरेको राम्रो जस्तो लाग्छ है।
गर्दैछौँ। हजुर, ट्रु ट्रु, हो नि हो नि
किनकि हामीले एउटा साथीले भन्यो क्या मलाई, हामी चाहिँ दार्जिलिङमा अहिले कस्तो भएको छ भनेदेखिलाई चाहिँ हामी खुट्टा तान्नेपट्टि बेसी लागेको छौँ अरे है, तर हामी हात तान्ने गर्नुपर्छ अरे।
हो नि
जुनै पनि फिल्डमा होस् है, हामीले एउटा राम्रो काम या केही पनि गर्दैछौँ भनेदेखिलाई चाहिँ अप्रिसिएट गर्नु पर्यो, अगाडि बढ्दै जानु पर्यो र शुभकामना पनि छ नानालाई।
हो। हजुर,
अनि धेरै खुसी पनि लागेको छ है।
thank you thank you.
हुन्छ, thank you so much Nana.